Leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go.
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
Hello guys, welcome back to my new another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु, बबाल छु हैन। अनि आज चाहिँ म तपाईहरुको माझमा के भिडियो लिएर आइरहेको छु भन्ने कुरो चाहिँ तपाईहरुले मेरो थम्बनेल र टपिकबाट तपाईहरुले थाहा पाइसक्नुभयो होला। तर यदि थाहा पाउनु भएको छैन भने चाहिँ आज चाहिँ हामीहरू काका भतिज भएर चाहिँ हाम्रो मोटो भ्लगिङ गर्न गइरहेको छौँ। अब त्यो मोटो भ्लगमा चाहिँ हामी सायद तिन चारजना, कति तिनजना हुन्छ होला, लगभग तिनजना हुन्छ, अनि एकजना भयो भने चारजना हुन्छ। त्यस जानु आँटेको छौँ। अब काकाहरू चाहिँ आउनु एकछिन टाइम लाग्छ भन्दैछ। अहिले चाहिँ ठ्याक्क हाम्रो कति 12 बज्यो होला, 12 बज्यो, 12:30तिर जति हामी चाहिँ हिँड्छौँ टक्क यहाँदेखि होइन। अनि त्यही हो, अब हेर्दै जानु होला तपाईँहरूले मेरो भ्लग होइन। अनि आज मौसमको कुरा गर्नुपर्दा चाहिँ एकदमै उज्यालो होइन, सब घाम लागेर यस्तो न्यानो मजा भइरहेछ। हिजो बेलुका चाहिँ एकदम धेरै पानी पऱ्यो, अनि माथि हिमाल हुँदै होइन, पाथिभराको टुप्पा हुँदै चाहिँ हिउँ परेछ। अनि माथि देख्न सक्नुहुन्छ तपाईँहरूले, हिउँ चाहिँ ऊ माथि परिरहेको छ। अनि त्यही हो। अनि आज चाहिँ मौसम चाहिँ एकदम बबाल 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 भइरहेछ। अनि मलाई चाहिँ त्यही भएर चाहिँ मलाई आज भ्लग गर्नु मन लागेको। काका भतिज हामी चाहिँ टक्क जानेछौँ। साइकलको भ्लग गर्न जाउँ भनेको, फेरि साइकल चाहिँ अब दिउँसो चाहिँ के कुदाउने लाटा जस्तो भएर होइन। अनि हामी चाहिँ आज बाइकमै जान्छौँ होला सायद, कतिजना हुन्छ अनि हेरिदिनु होला। अनि साइकलको भ्लग पनि बिस्तारै आउँछ होइन, बिस्तारै आउँछ, बिस्तारै भनौँ न सबै भ्लगहरू म ल्याउँदै गर्नेछु तपाईँहरूको माझमा, जस्ट हेरिदिनु होला। त्यही हो गाइज, अब मेरो बाइक चाहिँ ऊ माथि रेडी गरिरहेको छु, काकाहरू आएपछि चाहिँ टक्क जानुपर्छ है गाइज। बाई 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 आमा, बाई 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 बहिनी, बाई बाई बहिनी, लजालु। गाइज म चाहिँ हिँडेँ, काकाहरू चाहिँ यहाँ पर आइपुग्नु भयो अरे टर्निङमा। अनि अब म चाहिँ यहाँदेखि टक्क एक्लै लाग्दैको छु। टक्क सामानहरू पनि अब मेरो त फेरि चार्जले थाम्नु छोडेको छ। अनि फोन गर्दै हुनुहुन्छ काकाले, कहाँ आइपुगेर बसिरहेको छ, उता आएर बसिरहेको रहेछ। के कसको बाइक लिएर आयो फेरि यो काकाले? काकाहरू पनि आइपुग्यो। काकाहरू चाहिँ फेरि हाम्रो के हो यो गाडीको नाम, एफजेड हो कि क्या हो? मैले गाडी नै ठम्याउनु सकिनँ यार, चेक गरेन। म त कहाँ भाग्दै गर्ने, बुढोहरूलाई तल छोडिदिएको नि। कहाँ जाने माथि? त्यो उयोमा जाने, त्यो ढुङ्गामा जाने कि सुकेटार जाने?
अन्त कहाँ लजाउने कहाँ के छ अरे?
पर ढुङ्गामा जाउँ न एकचोटि। के भएको गाडी त फेरि भर भर गर्छ त, उडायो उडायो।
I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. Let's break it down for a minute. I want the crown, I'm gon' get it. You hear me?
कुदाउनु चाहिँ एकदम मजा आउने क्या। 220को एउटा घाटा भनेको चाहिँ अलिकति भनेको चाहिँ के हो भने आवाज चाहिँ एकदम छिटो बिग्रिन्छ क्या, तर तानहरू चाहिँ बबाल हुन्छ क्या। मलाई चाहिँ बबाल लाग्छ तानहरू, पहाडको लागि चाहिँ हाम्रो 220 भनेको चाहिँ एकदम बेस्ट हो क्या। तर आवाज चाहिँ अलिकति छिटो जस तातियो कि अरूभन्दा चाहिँ अरूको चाहिँ तातिँदा पनि खासै केही हुँदैन, हाम्रो चाहिँ तात्यो भने चाहिँ ओभर छिटो आइपुगिहाल्छ क्या। यहाँदेखि चाहिँ उता जानुपर्ने हुन्छ क्या, त्यो हामी जाने ठाउँ चाहिँ गइयो भने चाहिँ आइपुग्यो उता।
यता जानुपर्ने।
अँ चारपाटे ढुङ्गा त लाग्थ्यो, त्यता जाउँ होइन। के छ र हिँड्नु त काका, बनाउँदैछु नि तपाईँको राइड स्किल देखाउँदैछु, भरे खत्तै लड्नुहुन्छ र फेरि आज चाहिँ हाम्रो एक्सिडेन्ट भएको छ, थम्बनेलमा आउँछ फेरि।
खै भ्लग बनाउँदैछौ?
काकाको फेरि राइडिङ स्किल पनि खतरा बबाल भएको रहेछ है। जस पहिला त लड्नुहुन्थ्यो काका, आजभोलि त जुनै बाइक पनि फेरि मजाले इजिली हो फेरि काकाको। कमाल भन्छ नि त्यो हो क्या। धुलो आयो, यहाँ दुईजना हुनुहुँदो रहेछ तपाईँ उहाँहरू चाहिँ, म चाहिँ एक्लै छु नि त, मलाई चाहिँ फेरि बाल हुँदैन, डबल कुदाएको गाडी कुदाउनु अलिक साह्रो हुन्छ, अनि मलाई चाहिँ सिङ्गल भएर चाहिँ बाल लाग्दैन क्या। यो चाहिँ हामीले चाहिँ जान आँटेको भनेको चाहिँ हाम्रो पर चारपाटे ढुङ्गामा खै के छ अरे, त्यहाँ जान आँटेको हामी चाहिँ खासमा। अनि के हुन्छ भने अब हामी चाहिँ टट्ट जाने बाटो चाहिँ ठिकै रहेछ, त्यो चाहिँ अब पर्यटकीय स्थल बनाउने अरे।
भने सुन्दै थिएँ। अब के हो, म चाहिँ गएर खुल्ला हुन्छ कि त्यो पनि थाहा छैन, हुन्छ कि हुँदैन भन्ने पनि थाहा छैन। गएर हेरेर आउनु मन छ है गाइज, त्यही भएर हिँडेको हामीहरू। यो बाटो त पहिला नि हिँड्नु चाहिँ हिँडेको रहेछ त हौ, खतरा रहेछ यो बाटो त, ठिकै यतिको छ तर। वा हो धुलोले तर मलाई माऱ्यो यार अगाडि पछाडि बस्दाखेरि। वा ऊ पर रहेछ, ऊ पर सर र र र र र र र ओ मार्यो धुलोले, कसो यार धुलोले मार्यो। ओ धुलोले मार्नुभन्दा त अगाडि जानु बेस्ट हो, अगाडि लाग्यो धुलोले, पछाडि त मार्ने रहेछ नि त। अनि मलाई त पुर्लुकै मार्यो नि त। अनि के हो यार यस्तो, के हो यो धुलो त बबाल छ त। अनि ल ल ल ल ल ल ल ल हो हो, यहाँ त पहिला नै आएको थिएँ क्या म। बाटो चाहिँ के हो देख्नै देखिँदैन त। 20को फाइदा चाहिँ यही हो, बबाल छ ठाउँ चाहिँ यार। त्यो वरिपरि तल र माथि रुखको हाँगा सिधा सिधा। वा यहाँ त घर पनि रहेछ त हौ, कहाँ आइपुग्यो यार, घर भएको ठाउँमा आइयो। के बस्ती हो यहाँ चाहिँ थाहा छैन त हौ, त्यस हेर्दै जाउँ न। दाउरा काटेर बबाल तरिकाको राखेको रहेछ। ऊ त्यहाँ रहेछ क्या, देख्न सक्नुहुन्छ ऊ पर फेरि चार पाटे ढुङ्गा कि के अरे त्यो, तर छिर्नु ठाउँ छ कि छैन थाहा छैन, त्यो जान्छ जाऊँ न। तलबाट हो कि माथिबाट हो यो बाटो थाहा नै छैन यार, माथिबाट होला सायद जस्तो लाग्यो, माथिबाट होला न ऊ त्यहाँ हो। पुग्यो पुग्यो पुग्यो, 220 220। पुग्यो यार फाइनल्ली गाइज। तर छिर्ने ठाउँ छैन जस्तो छ यार। ए साला छिर्ने ठाउँ त छैन जस्तो छ यार।
माथि होइन होला,
हो
हो होला।
हेरौँ न, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगिसकेको छौँ है काका। अनि यहाँ दाजु हुनुहुन्छ, जाने हो काका। तपाईँको राइडिङ स्किल चाहिँ बबाल भएको रहेछ है, पहिला हेरेको चाहिँ होइन, जुनै बाइक पनि एक हातको कमाल हाम्रो काकाको, फेरि जुनै बाइक पनि होइन। यहाँ चाहिँ खुल्ला चाहिँ छ किन, के गर्छ, के तेल पास नभएको?
तेल पास
त्यो तेलको प्रब्लम पनि हुन्छ हौ, त्यो कार्बोरेटर सफा गर्नुपर्ने हुन्छ हौ। कार्बोरेटर फेऱ्यो भने चाहिँ जस यहाँदेखि चाहिँ छिर्नुपर्ने रहेछ। ठाउँ चाहिँ आज चाहिँ धन्न खुल्ला चाहिँ रहेछ हौ। अम्बो भूत बङ्गला जस्तो भएको रहेछ त हौ।
है,
यो होला वडाको होला हौ,
वडाको सरकारी नै हो, सरकारी नै हो।
वडाबाट छुट्टिएको होला। म बद्दाल भएको रहेछ
ल यो त फिनिसिङ गऱ्यो भने त चेकिङ स्पट त यहाँ।
हेर्नु त। आउनुहोस् आउनुहोस्, बबाल बबाल। मलाई अस्तिदेखि आउनु मन थियो क्या यहाँ चाहिँ, फेरि कस्तो भयो होइन, पहिला बच्चामा चाहिँ चढिन्थ्यो अलिअलि। कति तला भइसक्यो, 3 तला कि 4 तलाको रहेछ। के भन्छ हौ। ल पुग्यो है गाइज, फाइनल्ली गाइज बबाल ठाउँमा आइपुग्यो। वा त्यो चाहिँ हाम्रो दोखुमा रहेको के अरे चारपाटे ढुङ्गा। यहाँदेखि चाहिँ हरेक ठाउँ देख्न सकिन्छ क्या। अम्बो बब्बाल लाग्यो। ल कस्तो लाग्यो भनिदिनु काका, यहाँ हाम्रो ठाउँ आज आएको ठाउँ कस्तो लाग्यो तपाईँहरूलाई?
कस्तो दामी रहेछ यो गाउँ।
बबाल देखिँदो रहेछ नि।
सनराइज यहीँबाट देख्ने हो, सनराइज।
हजुर सनराइज त माथिबाट अनि यहाँ चाहिँ बब्बाल बनाएको रहेछ। अनि बिचमा चाहिँ झन्डा पनि, यो चाहिँ के हो, भोटेको झन्डा छ त हौ, यो त भोटेहरूले मात्रै राख्दैन र। अनि यति यो कति तला माथि आइपुगेको छौँ हामी चाहिँ। यहाँदेखि त उता त नदेखिँदो रहेछ, खै 4-5 तला आइपुगेको रहेछ, माथि छनान रहेछ, धन्न खुल्ला चाहिँ खुल्ला रहेछ। यहाँदेखि चाहिँ यस्तो बबाल सिनहरू देखिँदो रहेछ। हामी चाहिँ यहाँ आइपुग्नको झन्डै कति मिनट लाग्यो होला, झन्डै 15-20 मिनट जतिमा आइपुग्यो होला। धेरै टाढो चाहिँ रहेन रहेछ बजारबाट आउने, यहाँसम्म आइपुग्न चाहिँ धेरै टाढो चाहिँ रहेन रहेछ। हामीलाई जस्तो बाइकमा त्यही 10-15 मिनट लागेको रहेछ। अनि यहाँको चाहिँ बाटो पनि ठिक ठिकै हो, अहिले चाहिँ राम्रै छ होइन। अनि पछि चाहिँ यो चाहिँ के को लागि खोल्न आँटेको त्यो चाहिँ मलाई चाहिँ त्यति राम्रो चाहिँ आइडिया चाहिँ भएन त। जस खोल्नु चाहिँ राम्रैको लागि खोल्नु भएको रहेछ। यहाँ केही चलाउनु भयो भने चाहिँ एकदम बब्बाल हुनेछ, राम्रो हुने रहेछ। यहाँ माथिको सिन हेर्नु न, मेन चाहिँ हेर्नु न गाउँको आम्मामा बब्बाल छ क्या। काकाहरू दाइहरूले फोटो खिच्नुहुन्छ पुरा DSLR लिएर आउनु भएछ नि त फेरि, अघि भन्नु पर्दैन, भन्नु पर्दैन। ल यहाँ बब्बाल फोटो सेसन हुँदैछ काकाको, भरे आउँछ फोटो चाहिँ।
ठिक छ,
यो कुमार काकाको, कुमार वनेपको अफिसियल
अफिसियल फेसबुकबाट हुन्छ
फेसबुकबाट चाहिँ अपलोड हुन्छ यो फोटो चाहिँ, बबाल यस्तो राम्रो फोटो। गाउँ चाहिँ सर र।
होइन।
काकालाई तपाईँले यहाँ हाम्रो आएको ठाउँमा चाहिँ कस्तो लागिरहेछ हेर्नु त, कस्तो भइरहेछ यो?
यो चाहिँ ताप्लेजुङ क्षेत्रको चाहिँ सबैभन्दा अहिलेकै घुम्ने ठाउँ चाहिँ अलिकति राम्रो लाग्यो मलाई।
यता यता
आज म फर्स्ट टाइम आउँदैछु। यो बनाउँदै रहेछ झनै ढुङ्गामाथि चाहिँ यो बनाएको रहेछ।
त्यो पनि होइन, कस्तो भने अब ढुङ्गामाथि चाहिँ यो नयाँ
त्यस कारणले यो अझै फेरि कफी सप बनायो भने अझै पनि यो एउटा पर्यटकीय क्षेत्र हुन्छ भन्ने हाम्रो ठम्याइ छ होइन।
हजुर ठम्मै छ
यो ठ्याक्कै फोटो दिँदा पनि यो गाउँको जुन छ नि मान्छेहरूलाई सच इन्ट्रेस्टिङ मोमेन्ट भने जस्तै क्या, एकदम भ्यू चाहिँ दामी रहेछ।
सिन सिन
अनि फोटोहरू पनि हामीले लिएको छौँ, यो फोटोहरू पनि अभियसली सामाजिक सञ्जालमा आउनेछ, हेर्नु होला।
आउने छ बजारमा।
अनि यसको विषयमा हामीले थोरै प्रमोट गरेको।
गाइज हामी चाहिँ यहाँ आएर यो ढुङ्गामा पनि चढिसक्यौँ। यो ढुङ्गा चाहिँ एकदम बब्बाल लाग्यो मलाई चाहिँ चढ्न चाहिँ होइन, मजा लाग्यो। अनि फोटो सेसन पनि आउनुहोस् गाइज, ताप्लेजुङको तपाईँहरू होइन, तपाईँहरू फोटो प्रेमी हुनुहुन्छ भने यहाँबाट आएर चाहिँ यो माथिको गाउँको सिनसँग हेर्नु न, मेरो कस्तो निस्किरहेको छ आम्मामा होइन। तपाईँहरू आउन सक्नुहुन्छ, बब्बाल फोटो आउँदो रहेछ। जस आउनुहोस्, फोटो खिच्नुहोस्, एकदम राम्रो छ। हाम्रो चार पाटे ढुङ्गामा आएर फोटो खिच्नुहोस्, एकदम बब्बाल आउने रहेछ। तपाईँहरू यो कम्प्लिट भयो भने चाहिँ अझै बब्बाल निस्किने रहेछ। अनि काकाहरू चाहिँ यहाँ फोटो सेसनमा अझै पनि लागिराख्नु भएको छ। यो फोटोहरू चाहिँ बब्बाल बब्बाल आउँछ भरे बेलुका होइन। अनि गाउँ चाहिँ हेर्नु न, मेन मन परेको त यहाँदेखि देखिने हाम्रो सिनदेखि गाउँ हो क्या, आम्मो सरर निस्केको छ। अनि यहाँदेखि चाहिँ हाम्रो ताप्लेजुङको बजार तल होइन, यस्तोहरू देखिँदो रहेछ। अब यहाँदेखि चाहिँ हामी चाहिँ निस्किनु आँटेको छौँ। यहाँदेखि निस्केपछि चाहिँ हामी झन्डै हामी कहाँ जान्छौँ भन्ने चाहिँ अब बिस्तारै हेर्दै जानु होला, कहाँ पुग्छौँ हामीहरू। गएको सबै तपाईँहरूलाई देखाउने छु है गाइस, हेर्नु है। खुसी लाग्यो यहाँ आएर चाहिँ, एकदम मन शान्त भयो। धेरै भएको थियो नि त, मलाई मन लागेको थियो, निकै भएको थियो क्या यहाँ आउनु मन लागेको, कहिले आउँ जस्तो लागेको थियो। आज चाहिँ आइपुगेँ, एकदम मजा लाग्यो। जस यहाँ चाहिँ खुल्ला पनि रहेछ नि त अहिले चाहिँ, तर अलिक कम्प्लिट चाहिँ नभइराखेको हुनाले चाहिँ अलिकति राम्रो त्यति साह्रो चाहिँ देखिँदैन रहेछ। तर जस कम्प्लिट भयो भने चाहिँ बबाल देखिँदो रहेछ है यहाँ चाहिँ गाइस, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। हाम्रो चाहिँ गुराँस फुल्ने सिजन पनि भइसक्यो है हाम्रो पहाडतिर चाहिँ होइन। फागुन चैतमा चाहिँ यस्तो बबाल गुराँस फुल्दो रहेछ कि दाइले टिप्दै हुनुहुन्छ है। वाउ, लाली गुराँस यस्तो बबाल फुटेको छ, आम्मामामामा दामी देखिँदो रहेछ त हौ। हाम्रो चाहिँ यो हाम्रो नेपालको राष्ट्रिय फुल हो है।
अलिक तान्नु जस्तो छ चलाएको मलाई।
फेरि यो चाहिँ चैत वैशाख लाग्यो बबाल फुल्छ अब चाहिँ। ए काका चाहिँ यहाँ हुनुहुन्छ दुईजना, अनि म चाहिँ यहाँ ट्वेन्टीमा छु। फेरि म चिन्दैन रहेछ त तपाईँलाई त, अनि के हो अनि हो?
त्यसो गर्दा चिन्छ।
अह चिन्दैन तपाईँलाई। के गर्नुहुन्छ हौ दाजु तपाईँ अब यो
यो लगेर बाँडिदिनुपर्छ नि केटीहरूलाई।
केटीहरूलाई कसलाई चाहिएको छ भने हाम्रो दाइसँग सम्पर्क गर्नु होला।
त्यसरी बोक्छौँ क्या हामीले चट्ट।
झोलामा किताबको चेप हुँदी। त्यो 4-5 ढुङ्गाबाट चाहिँ झरिसकेको छौँ। अब चाहिँ फर्केर यहाँदेखि चाहिँ कहाँ जाने भन्ने कुरो चाहिँ अब बिस्तारै पर पिच रोडमा निस्केपछि थाहा हुन्छ। अहिले चाहिँ फिक्स छैन क्या कहाँ जाने भन्ने। दाइहरू फेरि क्यामेरा बोकेर आउनुभएको रहेछ DSLR, अनि फेरि कहाँ मेन्जो सेन्जो फोटो अब मेन्जो सेन्जो खिचेर जानु भएन, अनि बाबालाई खिच्नु पऱ्यो। त्यही भएर चाहिँ अब अर्कै ठाउँ पनि जान सक्ने हाम्रो चाहिँ ठुलो जमर्को रहेको छ। मैले चाहिँ तर राम्रो कपडै नलगाएर बिजोग भयो नि। के भयो,
फोटो खिचौँ भनेर।
सिन खतरा रहेछ यो त।
हजुर, हाम्रो भ्लग नै हो।
अनि दिदी नगर नगर मेरो सेती चौतारा आइपुग्यो है गाइस। फेरि लाग्यो यहाँदेखि चाहिँ अब हामी सुकेटारतिर लाग्यो है। यो बाटो चाहिँ धेरै देखिसक्नु भयो होला तपाईँहरूले, तर पनि आज पनि हेरिदिनु होला है गाइस। सुकेटार बजार चाहिँ कतिचोटि देखाउनु होइन तपाईँहरूलाई, हेर्नुहोस् तर हेर्नुहोस् चित्त बुझिन्जेल हेर्नुहोस्, चित्त बुझिन्जेल सुकेटारको भ्यू। घाम लागेर यस्तो बवाल भएको रहेछ कि आमा। यहाँ चाहिँ फेरि यस्तो अलिक रोड चाहिँ खुल्लै छ क्या, स्वाट्ट नानीहरू आइदियो भने मेरो बिजोक हुन्छ भने। यहाँ चाहिँ कहाँबाट जाउँ, यताबाट जाउँ, यताबाट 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 जाउँ, यहाँ निस्क्यौँ, यसो गरौँ, यहाँ यस्तो गरौँ। पारासे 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 खेल्दै हुनुहुन्छ पारासे। यहाँ त माया लाग्छ यार मेरो गाडी त। गाइज हामी चाहिँ सुकेटार आएर माथि गएको, हावाले यस्तो हान्यो कि होइन, त्यही भएर अनि अहिले चाहिँ हामीहरू ठ्याक्क हिल्टन रिसोर्ट तङ्बा भएको ठाउँमा आएको छौँ है गाइज।
अहिले चाहिँ हिल्टन रिसोर्ट, हिल्टन
यहाँ चाहिँ अब एक दुईवटा चट्ट फोटो खिच्नु पर्ने हुन्छ। यो त अनि सुकेछ त पोखरी त, म यहाँ त पहिला पानी थिएन।
बर्खामा मात्र होला अब पोखरी।
झिङरिङ्गे हावाले मलाई माऱ्यो यार एकैचोटिमा। आम्मा बब्बाल हानिदिएको थियो हावाले चाहिँ सरक्क पारेर। अनि अब यहाँ चाहिँ एक दुईवटा फोटो सेसन हुन्छ, हाम्रो चाहिँ आज चाहिँ फोटो सेसन हुँदैछ नि त। अनि यहाँको तपाईँहरूले डिजाइनहरू चाहिँ हेर्न सक्नुहुन्छ है। Apple cottage, APPLE Apple cottage यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, भर चाहिँ बब्बाल छ। गाइस हाम्रो चाहिँ यो तङ्बा भएको हिल रिसोर्टमा पनि हाम्रो फोटो सेसन गर्नु सबै सकिसक्यो। अब चाहिँ हामी यहाँदेखि जान्छौँ होइन, काकाहरू हिँडिसक्नुभयो, यहाँ आयो, हिँड्नु हिँड्नु।
अनि हाम्रो बाइकले त कहाँ गयो?
बाइक त बबाल छ नि, बेस्ट बाइकको त एमटी हो नि त हो, त्यो पनि कहाँ मिल्नु हो त।
अब हामी फुङ्गिङ बजारको यात्रा।
टक्क गएर खाजा खाने यो यात्रा साह्रै भोक लागिरहेछ मलाई चाहिँ, सबैभन्दा धेरै चाहिँ भोक लागिरहेछ।
अब
गएर खाजा खाइन्छ त्यही हो गाइस बाटोमा होइन। अब एकैचोटि खाजा खाने ठाउँमा भेटौँ है गाइस, बाई बाई। गाइस म चाहिँ फर्किसकेको छु गाइस।
आजको राइड चाहिँ यस्तो बवाल भयो कि मजा आयो होइन। अनि अब फर्किसक्यौँ, हामी चाहिँ बजारमा छौँ, दाइहरू यहाँ हुनुहुन्छ काका। अनि अब हामी चाहिँ यहाँ चट्ट साह्रै भोक लाग्यो क्या, सुकेटार गएर फोटो खिच्दा आमामामा फोटो पनि यस्तो बवाल बवाल खिचेको छौँ कि आमा सिन पनि आजको।
हाउसमा छौँ होइन,
अनि सिन चाहिँ के हो, ताप्लेजुङ जिल्लाको आजको मौसम भनेको चाहिँ एकदम कडक आएको थियो। अनि त्यही माथि हामी चाहिँ अब खाजा खानु आएर भोक लागिरहेको छ, अनि खाजा खानु आइरहेको छु। खाजा ल्याउनुहुन्छ, अब खाजा ल्याएपछि चाहिँ चट्ट हामी खानेछौँ है गाइस। हेरौँ है गाइस, हाम्रो चाहिँ खाजा पनि आइसक्यो होइन। यो चाउमिन चाहिँ बबाल आएको छ जस्तो छ, अब कस्तो चाहिँ चाख्नु पर्ने हुन्छ। अनि दाइहरू यहाँ फोटो हेर्दै हुनुहुन्छ। जस आज चाहिँ बबाल भयो, अब खाजा चाहिँ चट्ट खाइने है। अनि खाजा खाइसकेपछि चट्ट हामी चाहिँ घर लाग्दिन्छौँ होला। अनि आजको भ्लग चाहिँ झन्डै झन्डै यस्तै भयो होला होइन। तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यो सबैजना अब खाजा खानेछौँ।
खाइदिउँ ल। ल।
Bye bye guys, bye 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 guys.